पानी मुनि आउँछु भने अब अनि हुन्थ्यो त है।
होइन, आज रेस्ट
हुन्थ्यो के हुन त।
छाती यहाँ ल दिदी, तपाईँको।
बल्ल बन्द गर्ने।
होइन, मैले एकछिनमा बन्द गरिहाल्छु किनकि सो फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। फेरि पनि स्वागत छ यता यता चाटा नआइज न मेरो नयाँ भिडियोमा। अनि आजको भ्लगको स्टार्ट चाहिँ मेरो माइती गाउँबाट रहेको छ। अनि माइती गाउँ साथसाथै माइती गाउँको प्यारी साथी उसीमा। जा, जा, छिटो, छिटो, छिटो। जा, जा, जा। राम्रोसँग जा है। अनि त्यो चाहिँ मेरो बच्चादेखिको साथी हो, साथी मात्र। अनि यिनी चाहिँ म अहिले फर्स्ट टाइम आउँदाको साथी हानेको हाने गरिछन्। अनि आजको भ्लगको स्टार्ट चाहिँ मैले 9:30 बजे गरेको छु गाइज। 9:30 बजे चाहिँ सर भर्खरै उठेर चाहिँ स्कुल जानको लागि रेडी हुँदै हुनुहुन्छ। उसलाई चाहिँ बिहानभरि पनि गर्लफ्रेन्डसँग म्यासेजमा झगडै गर्दा ठिक्क हुन्छ, रातभरि पनि गर्लफ्रेन्डसँग म्यासेजमा झगडै गर्दा ठिक्क हुन्छ। अनि उठ्ने टाइमको फिक्स हुँदैन कि कसो, त्यही होइन। अनि आज चाहिँ म कहाँ जान्छु, के गर्छु भनेर त मलाई केही पनि थाहा छैन, किनकि मेरो जहिले पनि जति बेला गर्छु त्यति बेला नै थाहा हुन्छ नि त। अनि आज चाहिँ मैले तपाईँहरूलाई भ्लगको स्टार्टिङमै अब म नबजाउनु, हेलो गाइज भन्नु।
Hello guys.
तपाईँको बाख्राको सिङले हो नि त हातमा कसरी रोपिदियो। हेलो गाइज, उहाँ पनि भर्खरै उठेर समीरको र उहाँको चाहिँ कम्पिटिसन चल्दैछ। उहाँले पनि भर्खरै उठेर ब्रस लिएर बस्नुभयो, दाँत पनि माझ्नु भएन, मुख पनि माझ्नु भएन, केही पनि गर्नु भएन, अनि धुनु भएन। अनि टाइम चाहिँ देख्न सक्नुहुन्छ 9:30 हुन लागिसक्यो। अनि
भ्लगको त क्यामेरा समातेको त हुन्छ।
ओइ, म त काली बुढीमा स्कुल जान नमानेर हो कि नै मम्मी?
उठेको उयो बिस्ताराबाट अलिकति ढिलो त हो नि है।
जति बेला भए पनि।
सँगै हो।
लाग्छ यहाँ त क्यामेरा गर्दा त मैले मेरो गिफ्ट देखाउँछु।
म दाँत माझ्छु नि, के देखाउँछु?
मम्मी आउनु, तपाईँले गर्दैन आउनु। मेरो मम्मीले चाहिँ मलाई तिजमा छोरी आउँछु भनेर चाहिँ कसले हो मम्मी खासमा ल्याइदिएको भन्नु त?
यस्तो भयो, सरप्राइजमा आउँछौ भनेर थाहा भएन, नत्र मोटुलाई पनि ल्याउनु हुन्थ्यो। अब के गर्ने?
लु भन्नु त, झुट नबोली, यो साडी मालती छ्यामाले ल्याउनु भएको कि तपाईँले ल्याउनु भएको कि?
ल्याइदिएको त मालती छ्यामाले रोज्नु भएको हो, तर ल्याइदिएको चाहिँ मैले हो।
ल्याइदिएको चाहिँ तपाईँले नै हो। अनि सो गाइस, यो चाहिँ कसको रे? यो चाहिँ मम्मीको साडी।
यो मम्मीको।
ल्याउनु त। यो चाहिँ मम्मीहरूले सबैले समूहको लागि एउटै ल्याउनु भएको रहेछ, ग्रुपले नै गाउँको लागि। तर यो पनि
यो महँगो साडी हो हजुर। के गरे तिजमा खासै महँगै साडी लाएर नाच्नुपर्छ हिँड्नुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो औकात, आफ्नो आफ्नो घर व्यवहार, आफ्नो परिस्थिति अनुसार हेर्नुपर्छ। हामीले अब 300को साडी लगाएर तिज मनाइँदैछ।
यो चाहिँ 300को गाइस, तर ब्रान्डै हो, राम्रै छ। अनि अब मेरो त के भन्ने, अब फेरि आयो छोरीलाई महँगो ल्याइदिएर किन आफूलाई सस्तो ल्याएको भन्नु होला।
त्यस्तो होइन।
यो चाहिँ
अब सिटी पोखरातिर बस्ने छोरी अब 300को साडी त पक्कै हुँदैन होला भनेर अब उहाँलाई चाहिँ महँगै
मलाई चाहिँ हल्का महँगै साडी ल्याइदिनु भएछ मम्मीले, तर एकदम मैले तिजमा किनेको भन्दा पनि यो चाहिँ एकदमै राम्रो छ गाइस, देख्न सक्नुहुन्छ।
यस्तो सिम्पल छ कि यसको धेरै जरीहरू पनि छैन, थोरै जरी छ, राम्रो छ, झपक्क मुजा पर्छ।
यो चाहिँ मेरो लागि छ भने यो चाहिँ मम्मीहरूको लागि छ। अनि मम्मीहरूले चाहिँ सबैले ग्रुपमा एउटै ल्याउनु भएको भएर त्यस्तो ल्याउनु भएको, नत्र यस्तो नै ल्याउनु 28।
28वटा साडी ल्याएको हामीले यो। अलि राम्रो खालको ल्याउँथ्यौँ सबैले लाउने भनेर। अब हाम्रो गाउँमा दिदीबहिनीहरू सबैले एउटै साडी लाउने, रमाइलो गर्ने भनेर।
अनि तपाईँको गाउँको 28 जना कहाँ जानु?
भोलि भइहाल्छन् नि, नै भोलि दरखाने होइन, पर्सि।
पर्सि फेरि सबै सल्लाह गरेको यो लाउनु भनेर?
पर्सि सबैजनाले लगाउने अनि रमाइलो गर्ने।
ए, सबै आउँछन्?
पर्सिको भिडियोमा देख्नुहुन्छ।
अब पर्सि तिजको भिडियोमा चाहिँ धमाका हुनेवाला गाइस छ। हाम्रो मम्मीको 28 जना जनताहरूले चाहिँ यो साडी ल्याएर आउने
28 जना झ त भेला नहुन सक्छ, कतिपय माइत जानुहुन्छ।
लु लु, 20 जना।
कतिजना भइन्छ अब के थाहा, भोलि त्यति बेलै थाहा हुन्छ।
यसलाई त्यति बेलै थाहा हुन्छ अरे। अनि आज चाहिँ हामी घुम्न जाने भनेर घुम्न जाने भन्दा पनि आज चाहिँ हामी हाम्रो मम्मीको चाहिँ ज्वाइँ है मम्मी, हाम्रो मम्मीको ज्वाइँको चाहिँ अस्ति डेथ भएको छ। अनि उतातिर मामा, मेरो चाहिँ मामा घर भन्ने मम्मी, मामा घर, अनि मेरो चाहिँ मामा घर जाने भनेर सोचिरहेको छौँ। योभन्दा पहिलाचोटि आउँदा पनि म सन्तोषलाई लिएर हामी गाडीसहित प्र्याङ्क गर्न गएको थियौँ, तपाईँहरूले हेर्नु नै भएको होला। अनि अब योचोटि पनि म यही बेला पारेर आएको छु। अब फेरि त्यहाँ आएर यहाँ आएन भन्ने कुरा हुन्छ। अब त्यो नभए पनि अब आएको बेलामा धेरै टाढा पनि छैन, जाऊँ भनेर चाहिँ हामी चाहिँ आज जान आँटेको छौँ।
अनि अब चाहिँ म, मम्मी, मेरो छेमा अनि प्रतीक्षा जान्छौँ होला, चारजना जान्छौँ कि नै अहिलेसम्म फिक्स भएको होइन, जाने भनेर चाहिँ कुरा चलिरहेको छ। सो त्यही हो। अनि म चाहिँ भर्खरै उठेर मम्मीको लुङ्गी र टी सर्टमा टलक्क ढल्किँदै यता ऐना हेर्दै कस्तो राम्रो देखेको हो, तर लुङ्गी र टी सर्टमा मलाई लास्टै राम्रो देखिन्छ है मम्मी। अनि अरू भन्नुहोस् के छ हालखबर? तिज कतिको लाग्यो नि तपाईँले?
मलाई त रमाइलै छ, तिज लगाइरहेछ।
कि माइत जाने तपाईँ?
माइत जाने हो नि बेलुका। अब छोरी पनि त हो नि, अचम्म म मात्रै जाने हो र।
छोरीलाई बोलाएर तपाईँ माइत जाने? अचम्म। अनि आज बेलुका चाहिँ हामी ठुलमाइजूकोमा दर खान जाँदैछौँ गाइज। अनि आज चाहिँ तपाईँहरूले
आजबाट हाम्रो दरखानी कार्यक्रम सुरु भयो।
अनि उमा छेमाले म आउनुभन्दा अगाडि नै खुवाइसक्नु भएछ त।
अब तिनको अष्टमीको पाहुना थियो र खुवाएको हो नि,
अनि मलाई त फेरि खुवाउनु पऱ्यो नि त, अनि भनिराख्नु है छेमालाई।
भनिहाल्यो त आजबाट सुरु छ। अब आज बेलुका सीता माइजू, भोलि बिहान घरमै खान पर्छ कि हो, अनि बेलुका रूपा माइजू
सीता माइजूकोमा, भोलि बेलुका रूपा माइजूकोमा। यस्तो गरौँ क्या, हामी तिजको दिन आन्टीसँग सल्लाह गरेर एकै दिन गरौँ, रमाइलो पनि गरौँ क्या। त्यो दुई दुई दिन एकै ठाउँमा के गर्नु कि त त्यही तिजको दिन साँझ एउटामा बिहान एउटामा गरे नि हुन्छ कि।
नभए त्यही अनि त्यही गरौँला, नभए त्यही पनि अब सल्लाह गरौँ क्या।
सो त्यही हो गाइज। अनि मेरो लाबारिस भाइ चाहिँ यता हेर त भाइ, तिमीले भ्लग नहाल्नुको रिजन के हो? गर्लफ्रेन्डले तिमीलाई कराएको हो? उसले चाहिँ गर्लफ्रेन्डले भ्लग नहाल्ने भए मसँग रिलेसनमा नबस, भ्लग नहाल, मलाई मन पर्दैन, तँलाई धेरै केटीले रुचाए भनेर चाहिँ उसले भ्लग हाल्न रोकेको रे। सो सबैले यहाँ यसलाई गाली पनि गरिदिनु होला, तिम्रो करियर अझै धेरै लामो छ भाइ, भ्लग गर, पढाइ पनि अब त्यस्तै हो, बल्ल 9मा पढ्छ मान्छे, हेर्दा कलेज पढ्ने जस्तो हो।
खाना के जा ढिला हुन्छ।
अनि सबैजनाले कमेन्ट गरिदिनु होला, भाइ राम्ररी भ्लग गर, तिमीले स्ट्रगल गर भनेर सबैले कमेन्ट गरिदिनु होला। यसले अलिअलि दिमागमा छिर्छ कि।
ए आज त कार्यक्रम हो र
गाइज म चाहिँ बिहान भ्लग स्टार्ट गरेपछि म हराएको थिएँ, किनकि यो मोटीले भ्लग गर्दै थिएँ कि।
किन हराइस् त नि?
अनि म किन हराएको थिएँ भने यसले जहाँ जाऊँ भने त्यहीँ जानुपर्ने रे, यसलाई मैले गाउँ घुमाइरहेको थिएँ।
किन हराइस् त नि?
गाउँ घुमाएँ कि नै?
ए ल अहिले आएर
ठुलो मम्मीको घरसम्म त पुऱ्याइदिएँ नि ब्याउती खाना।
भनेको नमान्ने नि फेरि माइत गएर ठुलो पल्टी भन्ने हुन्छ।
यसले भनेको नि त मानेको नि त मैले।
अँ त नि अब के भन्छ अरे, अब पर्तेले भनेको नमानौँ भने अब माइत आएको त नेपाली नितु भनेर उहाँ गएर नेपाली नसक्छ, त्यही भएर म त्यस्तो गर्दिनँ भनेर चाहिँ।
मेरो
अनि आज चाहिँ मैले नयाँ कुर्ता किनेर लगाएको छु।
ओइ त्यो मेरो गिफ्ट हो।
यो चाहिँ प्रतीक्षाको गिफ्ट थियो गाइस, बवाल देखिएको छ तर मलाई। अनि प्रतीक्षाले चाहिँ अर्को लगाउँছি, प्रतीक्षाले चाहिँ मलाई गिफ्ट आएको लाउँछ, मैले चाहिँ प्रतीक्षालाई गिफ्ट आएको लाउँछु, किनभने यो चाहिँ प्रतीक्षालाई टाइट भएको थियो,
हावा नभई
त्यो चाहिँ मलाई धोत्ला भएको थियो, त्यही भएर चाहिँ मैले प्रतीक्षालाई दिएँ। अनि अब चाहिँ हामी निस्किनु आँटेको कि, तर
त्यो नि धोत्ला भयो भने म लगाउनु नि, तेरो जुन नयाँ छ त्यही टिपेर हिँडिदिन्छु मैले।
यो त्यो त यत्तिको त धोत्ला त छैन भाइ, तर यो अलि बढी धोत्ला रहेछ है।
सो गाइस यो चाहिँ मलाई गिफ्ट आएको थियो, मेरो साथीले चाहिँ उद्घाटन गरिन्। मेरो सुरुको सामान चाहिँ जहिले पनि उसले उद्घाटन गर्छिन्, म जति रिसाउँछु भने पनि सक्दिनँ।
त्यो पोखराबाट ल्याएको चप्पल लाएर जाऊँ यसमा।
म त हानिदिन्छु तँलाई। त्यो चप्पल नलगाउने भनेर मैले हिजो त्यत्रो पैसा हालेर किनेको चप्पल देख्नुहोस्।
आज हो त्यो त आज जाने ठाउँतिर पाइन्छ कि सस्तो। आज चाहिँ हामीले चप्पलहरू पायौँ भने पनि ल्याउँछौँ, किनकि त्यता चाहिँ मिलाएर पाउँछ। अनि एक कुन्टा त माथि जाउ छिटो नुहाएर रेडी भयो।
म त नुहाउन
अनि उनीहरू चाहिँ रेडी भएको छैन, म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भयो।
होइन के
आज ओइ आज नुहाउनु भोलि हो, उताबाट आउँदा घाम हुन्छ अनि नुहाउलास्,
के हुन्छ पखाल्नु?
उताबाट आएर नुहाउलास् के, उताबाट आउँदा गर्मी हुन्छ अनि फेरि उताबाट आउँदा नुहाउने।
खल्लामा
सो गाइज अनि मम्मी र यो प्रतीक्षालाई चाहिँ बिहानबाट 100 चोटि रेडी भयो भने पनि हुँदैन नि यिनीहरू, यताउति हिँड्नु भनेपछि म आत्तिन्छु।
आफूले नयाँ लुगा लगाएपछि हामीलाई यो लगाऊ भनेर झिक्दैन छैन। अनि हामी के गर्नु?
छैन
त्यहाँ जा झिकेर राखिदिउ मैले तँलाई, मम्मीलाई मैले कुर्ता लाउनु भने ए ल हुन्छ ल,
ल कहाँ झिकेर
मार्दिनु
जुन भयो नि झिकेछु नि। यो टोपी किन राखेर थाहा माल्दी छेमाले, मैले छोरी पाएपछि लगाइदिनँ भन्दा होइन मम्मी, नितुल छोरी पाएपछि ऊ त्यहाँ झिकेर राख्दैछु,
किन त्यो कुर्ता मैले लगाउँछु? अझै त्यसको त चेन पनि नलाइकी, यो त्यस्तै हावा छिही आएको छ मेरो कुर्ता।
लगाउनु मा। अब त्यसले त्यहाँ मेरो कुर्ता झिकझिक आइस, किनकि मैले त्यसको लगाउनु त होइन, दुवैजना सल्लाह गरेर पिङ्क पिङ्क लगाउँ भनेर।
के त्यति सजिलो छ छोराछोरी पाउन?
मम्मीले भन्नुभएको छोरी नपाउने रे, मैले जस्तै छोडेर जान्छ रे।
ए यस्तो लाउँछु मैले।
अब यो चाहिँ हामीले सधैँको लागि साट्यो हो क्या, प्रतीक्षालाई यो कलर म्याच गर्दैन, मलाई त्यो कलर म्याच गर्दैन भने लगान यस्तो राम्रो कुर्ता दिइरहेको छु यार।
हुन्न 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 हुन्न, यही मेरै राम्रो।
होइन मेरो राम्रो होइन मम्मी, दुइटै एउटै एउटै हो भयो, ठुलो कुरा नगर।
अँ, मेरै राम्रो। मेरै राम्रो।
सो त्यही हो गाइज। अनि अब चाहिँ हामी रेडी।
यो गाइजले मलाई किन दिएको थाहा छ?
किन होइन, यसको पनि त्यही हुँदो रहेछ, अघि मैले हेरिसकेँ।
भनिदिउँ, जे हो रियालिटी त्यही भनिदिउँ। यस्तो यस्तो यो धेरै झुकेर के।
अनि यो चाहिँ मोटी छिट्यापको बस्छ, अनि म चाहिँ पातलो छु, खिक्रिक्क देखेर अनि सबै तल जान्छ कि, त्यही भएर यहाँनिर मैले अब सधैँको लागि एक्सन गर्ने भनेको, किनकि एकछिनको लागि मात्र किन गर्ने भनेर।
मोटी।
फुकाल।
अब चाहिँ मम्मी र पर्दे पनि रेडी हुन्छन्, अनि म पनि रेडी भइसकेँ। अब चाहिँ म तपाईँहरूसँग जाने बेलामा भेट्छु। सो राइट गाइज, म चाहिँ रेडी भएर निस्केको चाहिँ अघि नै हो। त्यसपछि पनि फेरि मलाई चाहिँ यो ब्याग एकदमै मन पर्यो मम्मीको। अनि यो चाहिँ मम्मीको ब्याग हो, रिता दिदीले बाहिरबाट पठाइदिनु भएको। अनि म चाहिँ यो ब्याग पनि लिएँ, अनि मम्मीको चस्मा पनि साइडमा राखेँ। अलिअलि ब्रान्ड त भएर जानु नै पर्यो, माइती आएको छु हौ, अलिअलि फेसन सो, अलिअलि लाइक अब हुन्छ नि त, अलिअलि नक्कल त हुनै पर्यो नि। अनि मेरो चाहिँ लाइट अफ भयो, अनि देख्न सक्नुहुन्छ यो घाम, यस्तो घाममा चाहिँ हामी जान आँटिसकेको छौँ। अनि आज मेरो पनौती भाइलाई देख्न सक्नुहुन्छ। मोबाइल अफ गर न हौ, भ्लग गरेको देखाएको छैनौ तिमीलाई? भ्लग गर्नु पर्दैन?
पर्छ पर्छ।
कस्तो देखाएको छ मलाई?
ठिकै दामी भिडियो कलर म्याच गर्दो रहेछ।
ठिकै। यो पनि बोकेर जाऊँ, म्याच गरेर होइन। तेरो गर्लफ्रेन्ड राम्रो कि म? तेरो गर्लफ्रेन्ड राम्रो कि म?
कुन गर्लफ्रेन्ड?
जो भए पनि तेरो गर्लफ्रेन्ड राम्रो कि म?
गर्लफ्रेन्ड।
हेलो, यसले कौरा फेरि है गाइस, भ्लगबाट कसैले मन पराउँछन् कि भनेर गर्लफ्रेन्डै छैन भन्यो। अनि उहाँहरू पनि बल्ल बल्ल रेडी हुनुभएको छ। Hello ma'am.
Hello.
अब ब्याग भेट्नुहोस् तपाईँको। हजुर रेडी हुनुहोस्। अनि उहाँ पनि रेडी हुन लाग्नु भएको छ, अनि उहाँ पनि रेडी भएर हिँड्नु भएको छ। घरकुरीको भाग 20 रुपियाँ दिन्छ कि?
20 रुपियाँ छैन माथि मैले।
20 रुपियाँ दिनु नि। अनि अब चाहिँ हामी निस्किन्छौँ, घाम चाहिँ एकदमै छ। अनि हामीसँग चाहिँ आज हाम्रो प्यारी छेमा पनि जाँदै हुनुहुन्छ। अनि छेमालाई चाहिँ हामी माथिबाट पिकअप गर्छौँ, सायद छेमाले हामीलाई गर्नुहुन्छ होला, छेमा उताबाट अटो लिएर आउनुहुन्छ। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि मेरो मोबाइल चाहिँ अगाडि चार्जमा छ, म चाहिँ मोटीकोबाट भ्लग गरिरहेको नभएर भन्दा पनि मैले चाहिँ नलगाइकन आएछु। म यस्तो भ्लग गर्छु कि गाइज, म कस्तो देखाएको छु? ओहो, मलाई देखेर त मान्छे त पुक्लु पुक्लु ढल्छ नि क्या। हितैको मायालुहरू पनि गाउँबाट बाहिरै निस्किन्न त हौ। यसो मतलब यो गाउँमा त कोही पनि छैन, त्यही पनि अब यसो निस्किनु नि, नितो आची रे भनेपछि त ओहो नितो आची रे, पहिला म बोल्थेँ भने निस्किनु नि हौ। कोही मर्या स्यालाहरू निस्किँदैनन् हौ। म राम्री भएको त फाइदै छैन गाइज। बुढालाई देखाऊँ भने बुढा टाढा छन्, अब यही भिडियो देखेर थाहा पाउने हुन्। अब म राम्री भएको हेर्नलाई एक दुईजना आयो भने कोही आउँदैन, तर पनि केही छैन। आज म बर्गाटैतिर गएर उफ कस्तो गर्मी, उफ कस्तो गर्मी गर्दै हिँड्छ। अनि उहाँ चाहिँ उहाँ देख्न सक्नुहुन्छ, उहाँले चाहिँ उसको ड्रेसअप चाहिँ एकदमै बबाल देखेको छ। आज चाहिँ उसलाई चाहिँ यो कलरले म्याच परिरहेको छ नि त। अनि झन् चप्पल र ब्याग दुइटै ब्ल्याक, ओ my God. So त्यही गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब हामी कहाँसम्म यो घाममा हिँड्दै जानुपर्ने हो अनि कहाँसम्म छ्यामा अटोमा लिन आउनुहुन्छ, सो हेर्दै गर्नु। भ्लगर भन्नु न, हामी भ्लगर भन्नु न। सो गाइज, हामी चाहिँ हाम्रो इन्टरनेसनल एरोप्लेनमा पनि चढिसकेको छौँ। हाम्रो इन्टरनेसनल एरोप्लेन चाहिँ उड्ने बेलामा चाहिँ घुइँ गरेर कराउँछ।
उड्ने बेला होइन, हाम्रो गुन्ने बेलामा कराउँछ।
ल, अनि मम्मी र मोटी चाहिँ त्यता हुनुहुन्छ। अनि म र छेमा चाहिँ हेलो भनिदिनु छेमा, हेलो गाइज भनिदिनु न।
हेलो
अनि सबैजनाले चाहिँ आज भोलि रुचाउने भनेको भूमिका, उहाँ चाहिँ भूमिकाको मम्मी। तर एउटै एउटै देखिनुहुन्न भन्नुहुन्छ सबैले, तर मलाई चाहिँ एउटै एउटै लाग्छ। भूमिका अलि बाबा पोटा गएको क्या हो। अनि भूमिका पनि अब आजबाट छुट्टी हुन्छ, अनि भोलिबाट त भ्लगमा आइ नै हाल्छ।
नहलाउन मैले
अङ्कल एकछिन नहलाउनु न, एकछिन चर्को खान्छ भन।
चर्को नबनाइकन भनेको म चर्कै बनाइदिन्छु होइन।
सो त्यही हो गाइज, अनि अब चाहिँ हामी जान्छौँ। सो गाइज, हामी चाहिँ बसबाट पनि झरिसक्यौँ। हजुर, ए ब्याग समातिदिने हो। सो गाइज, हामी चाहिँ अटोबाट झरेर पनि बस चढेर मम्मीलाई र छेमालाई चाहिँ धन्नले बसले बाटातिरै छोड्दैन, यिनीहरूलाई स्याउ किन्न जाने भएको थियो। आउन अब गफ गर्दैछौँ। ल मम्मी उता जानु, अब पार्टी बग्नु। ए यता त घाम हुँदो रहेछ। ल छेमा म यता भन्ने, उता चाहिँ मोटा मोटा हुनुहुन्छ, यता चाहिँ छेमा र म छौँ। अनि हाम्रो छेमालाई र मलाई चाहिँ कसैले पनि झ्याप्प छेमा र म भन्दा चाहिँ चिन्दैन। किन छेमा?
खै।
ए मलाई होइन कि भूमिकालाई छोरी भनेर चिन्दैन किन?
छोरी हो के अरे, अब मम्मीहरू नराम्रो भएर हो के अरे।
त्यो सबैले के अहिले भूमिकालाई धेरैले ल्याउनु ल्याउनु भ्लगमा भन्नुहुन्छ नि त। अनि भूमिकाको मम्मी उहाँ भन्दा चाहिँ कसैलाई पनि थाहा छैन यो नानी चाहिँ कसको छोरी हो त, कुन चाहिँ छेमाको छोरी हो त। उहाँकै छोरी हो भूमिका चाहिँ।
मेरै छोरी हो हजुर गाइज।
यतै छु गाइज। भूमिका सानैबाट कहाँ गाउँमै थियो भूमिका त, कहाँ आयुष पो यहाँ आएपछि जन्मेको होइन र? अनि भाइ र बहिनी हो। ठ्याक्क हाम्रोमा चाहिँ मम्मीले र छेमाले चाहिँ सल्लाह गरेर दिदी यसरी पाउने भन्दा चाहिँ मैले र म 6-7 गते, भाइ 8 गतेको हो। अनि दिदी 11 गते, बहिनी 12 गते होइन, कम्पिटिसनमा आयो कि मम्मीले र छेमा चाहिँ कसले छिटो कसले चाँडो जस्तो गरेर कम्पिटिसन
कम्पिटिसनमा जस्तो भयो क्या हामी दिदी र म त।
त्यसो होइन नि, एकैछिनमा बर्थडे मनाउनु पाइन्छ भनेर कि उनले।
टक्कर लिएर
एकैचोटि मेट्ने क्या दुईजनाको होइन, सजिलो हुन्छ भनेर त्यही पनि।
सजिलो हुन्छ भनेर त्यसरी पाउनु भयो। बहिनी पनि म जत्रो भइसक्यो, त्यही भएर पनि तपाईँहरूलाई चिन्न गाह्रो भयो होला।
12 गतेको 12 गतेको बिचमा पारिदिएपछि बिचैको भयो।
अनि भूमिकाको मम्मी चाहिँ उहाँ नै हो। अनि उहाँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ डलक डलक गर्दै ढल्किँदै हिँडिरहनु भएको उहाँहरूलाई। मम्मी फेरि आज जहाँ गए पनि झगडा परिहाल्छ, बसको मान्छेसँग पनि झगडा पर्छ, अरू को कोसँग यता बोल्नु न बोल्नु, किन इग्नोर गर्नुभएको हामीलाई? गाइज हामी चाहिँ यहाँ आएर पनि सबैजनालाई भेट्यौँ। यहाँ हाम्रो जतिजना पनि आफन्तहरू हुनुहुन्छ सबैजनालाई भेटेर चाहिँ निस्किनु आँटेको छौँ कि। अनि मम्मी अनि हामीलाई चाहिँ अब यो बाटोमा हिँड्दा अब यहाँ गाडी त अलि माथिबाट लाग्छ, अनि छेमाले चाहिँ टाइम पास गरौँ चाउचाउ खाऊँ भनेर चाहिँ हामी यहाँ चाउचाउ भोक त कोहीलाई पनि लाखाइन नि, लाखा भने भन है अगाडि होटेल छ।
तँलाई यो भोक लाग्छ, तँलाई यो भोक
मलाई यो सबसे भोक लाग्ने चाहिँ मलाई त भात खाएर गाडी चढ्दा बित्तिकै भोक लाग्थ्यो, झन् यहाँ यत्रो बसेपछि त भोक लागिहाल्छ नि। त्यही पनि हामीले
मलाई फेरि चाउचाउ खाँदै हिँड्न मन लाग्छ साँच्चै।
यसो गर कि नि तँ, तँलाई यो भोक लागेको, तैँले भिडियो गर, हामीले खाँदै
कसो गरौँ मम्मी? वाइ
भिडियो गराउँदा गराउँदै हामीले चाउचाउ खाएर भ्याउने अरे,
भ्याइन्छ, त्यहाँबाट बल्ल बन्द गर्ने।
होइन मैले एकछिनमा बन्द गरिहाल्छु किनकि यिनीहरूले खाएर भ्यायो भने चाहिँ मेरो चाउचाउ खाएर भ्याउँछ नि त, त्यही भएर।
फेरि चाउचाउ भ्याउँछन्,
अनि यताको चाहिँ यो सिन चाहिँ बवालै छ गाइस, तपाईँहरूलाई भिडियो सुट फोटोसुट गर्नु छ भने चाहिँ आउनु होला तुलसी नगरबाट।
दिउँसो त नआउनु होला।
यहाँबाट यति यो वनको बिचमा यो बाटो यति राम्रो छ, अनि कहाँ हो कहाँको सिन त
बाटो पनि राम्रो छ, सिनहरू पनि राम्रो छ क्या है। ट्याक्क video shoot photoshoot boyfriend girlfriend च्याप्प मोही खाएर। अनि त्यतिको भनेको मम्मा त्यस्तो छ, यो पढ्तेको बोयफ्रेन्ड पढ्दै भनेको कि।
उनीहरू लज्जा लाग्दैन।
छेमा म त्यस्तो हो त।
हावा मैले कुरा गर्दा गर्दाखेरि मोटी
ल
मैले खाएको कोदोको झोलले के पो गुण गर्यो। अब हजुर यो ईश्वर भ्याइ भनेर
बाहिर जाडो बाहिर जाडो कति साह्रो मर्नै लाग्यो।
मर्नै लागेन हो भन्ने।
मम्मीलाई त्यहाँबाट डर लाग्यो जस्तो, खुवाएको त केही पनि होइन, हामीले यिनीहरूलाई डर लाग्यो जस्तो।
तातो खायो भने लाग्दैन, यो खायो भने लगाइहाल्छ कि भर्खर।
हजुर यसो भन्छ के अरे भ्याउनु न, मैले भन्छु के कस्तो हो र, म भ्याउनुहुन्छ भनेर मागेको, एक्टिङ गर्छु भनेपछि त पाइयो नि त।
म भ्याउनु न। ल
अनि अर्को नि किनिदिउँला
अनि के अरे बाहिर जाडो कति साह्रो मर्नै लागेन हो।
म पछाडिबाट आउनु न।
ए सानो ढोका खोला न भन्दै मम्मी तिमी जानु न।
ल दिदीलाई भन न, ढोका खोल पछिकी आमा ढोका खोल न हो, बाहिर जाडो कति साह्रो।
अँ यसरी हिँड्न चाहिँ त्यो रमाइलो हुँदो रहेछ।
दाजु दिदी बहिनीको माया हेर।
हामी त यहाँ बुलाएको लाएर कुरै पर्ने बुढा बुढी हुँदा पनि यस्तै हो।
हो नि
यस्तै हो।
त्यति बेला हाम्रो गीत छ नि, आजैबाट सोचेर राख्यौँ के गर्नु बहिनी,
पठाइदिनु भएको थियो है।
के गरे
के अरे
के गीत हो?
फेरि बिर्सेँ कि मैले पनि, कहाँ दिमाग छ त नि अन्त।
दिमाग छैन।
हिउँ फलेछ दिदीको सिरैमा भन्ने के तेरा कहिले तिजा के ल्याइदिएनन्
छ्या के को ल्याइदिने, ल्याइदिएलान् भनेर मैले कति व्रत बसेँ, साउनको महिनाभरि व्रत बसेँ। हेर्नुहोस् के को ल्याइदिने ल्याइदिने।
त पनि त स्वार्थी छ नि, दुडुन्टा छाता मैलाई बोकाएर हिँडिछि।
ए अँ त नि के साँच्चै, ल दिनुहोस् त।
बुढी भयो कि दिदी दुइटै छाता लिनु त फेरि एउटै किन
म पनि त्यस्तै छु कि अब के हाल्नु,
त्यस्तो त नगर बहिनी, दिदीलाई माया गर्न पर्छ कि बुढी भाइकी दिदीलाई।
मैले जति माया त कसले गर्छ र।
मलाई कहिले गरिस् अरे?
हो त माया देखाउन मिल्छ, देखाउन मिल्ने भए मैले यहाँ छातीबाट यहाँ ट्याङ्ग चिरेर ल दिदी हेर्नुहोस् तपाईँको माथि माया त कति छ कति भनेर देखाइदिन्छु।
ए मैले त थाहा नपाएर क्या, त्यस्तो त गर्ने होइन बहिनी, त्यस्तो गर्थिस् र तैँले माया त्यस्तो गर्थिनिस् कहाँ गर्छिस् र यसो भन्छन् होला। यो बोली सुन्दाखेरि त याची दमिनी जस्तै बोली कि भन्छ
अब भने भन्छन् अब बोली जस्तो छ त्यस्तै आउँछ त नि। अब कस्तो राम्रो बनाउने
त्यही त नि, हामीलाई के को पिरल है र नि टेर्दैनन्। अब यो गाउँघरको यस्तै त हो नि त।
काम हो के भर हो त नि
त्यो यति बेला त्यो कान्छी बहिनी नि भएको भए अझै रमाइलो हुन्थ्यो।
हुन्थ्यो क्या त्यस्तो पनि, आफ्नो बुढा आएको गएको घर
के गर्ने हुन त बुढो जस्तो ठुलो त त्यो माइती भएन, बुढो भएपछि उतै रमाइलो हुन्छ।
त्यो त हो। ए तिज मनाएर आउँछु भने अब अनि हुन्थ्यो के अरे है,
हुन त के हुन त त्यस्तै उन माइली दाजुभाइ नि लिन आएनन् आश्रम, भोलि डरानी भन्थे।
जा हो त नि
अब आश्रम लिन आएनन्, अनि लिन नआएपछि आन्छन् कि आन्नन् के थाहा भएर।
के थाहा भएर आन्नन् होला।
अब ठिकै गरी त्यो कान्छी घर गई हुन कसो
ए ढेइ यसो गर न, आज घर गएर ठुली भाउजूले बोलाउनु भएको छ, उतैतिर जाम र।
हुन त हुन्थ्यो गरे, यी पोखरा केटीहरू पनि आछन् क्या आएर घर त।
यिनीहरू अहिले के हुन्छ लिएर आउनुहोस् न।
हामी नाच्दा हाँसो पो गर्ने हुन् कि, हामीले गिर्गाटा हिंसा गर्ने हुन् कि, अचेलकाल त रिया भान्छन् अरे के,
हाँसे हाँस त नरोए भयो। अचेल त्यो फेरि हो
अर्को अर्को गिजान्छन् अरे। त्यो टिभीमा मोबाइलमा पनि खालि ऐनामा मात्रै भन्दो रहेछ। हाम्रो पाला झैँ राम्रो राम्रो गीत आए पो हुने त।
भन्छन्, ए कति राम्रो हो त नि। एउटा गीत आउनुहोस् न दे पहिला
ए नभन्, यहाँ यस्तो जङ्गलमा गीत जानेखेर त मलाई त डर लाग्छ। घर गएर गीत आन्छु नि, सुन न तैँले, मैले गीत गाउँदा नरोस्।
बाटा नि यहाँ कसले सुन्छ र।
अँ त नि, अन्त एरियामा कति ठुलो ताल। ए माइली यहाँ आइज त,
हजुर
यहाँ आइज कि यहाँ यो ताल हेर त, हेरमा हो यो पोखराको फेवा ताल भन्ने यही हो माइली।
खै ठुलो छ भन्छन् के अरे, यही त होला हो त।
बिच मन्दिर पनि त छ भन्थे नि, यही रहेछ है। ए हो कि यो पोखराकै फेवा ताल हो यो।
ए बस न दे एकछिन, यो त चिसो हावा आउँछ।
ए यहाँ त बुल्टी निस्केर तल ताल
हो त नि, त्यो पनि फेरि हिजो भर्खर त्यहाँ पोखरिया।
नबस्दा मऱ्यो
ए आमाले जान भएन,
यहाँ त जानुहुन्न भनेपछि फेवा ताल यही है छ नि त माइली।
यही रहेछ कि ल देखियो आज है।
फेवातालको छेउमा त बजार छ भन्थे, यहाँ त बाँसको खामा मात्रै छ नि त। ए नानी, तपाईँको घर नि पोखरातिर भन्ने होइन र?
हो अँ फेवाताल हो।
यो फेवाताल हो? ए यो बराई मन्दिर हो?
हजुर।
ए के को डुङ्गा त यहाँ त तल छ कि पानी मुनि माइली?
डुङ्गाहरू नि हुन्छ भन्छ नि, खै यहाँ त एउटा नि छैन। पानी मुनि पनि कहाँ डुङ्गा बस्छ र।
होइन, आज रेस्ट गरेछ ढुङ्गाले।
डुङ्गा होइन, ढुङ्गा छ कि यहाँ पानी मुनि?
ए त्यही जान्न त्यहाँ जान्न एकछिन। ए फेरि बाटै छैन उहाँ त, फेरि टेका टेका बनाइछ नि।
बिहामा हो, पौडिन आउँछ त?
आउँदैन त्यही म त अहिलेसम्म।
पानी खाएर मरिस् भने मैले क्यारम न फेरि हिँड घर सुरु सुरु
ए आमाले म त डरान्छु, अहिलेसम्म म गइ छैन पानीमा, म त मर्छु, जान्न पर्यो।
जाने होइन।
यो टिजा आउनु लाग्यो, टिजा भोलि डर खाने हो।
के बुढेसकालमा पानी खाएर नमर्न न बाँच्न भइयो नि के गर्ने?
हो त।
ए नानी हो, जान्नौ हामीसित पोखरातिरका नानी आ जानी ला।
हुन त हामी जान्छौँ के
हामी पनि जान्छौँ यिनी त्यही जाने बाटो। सो गाइस, यहाँ हाम्रो मम्मीहरूको चाहिँ सुट छ,
Hello ma'am, Malaika ma'am, please one photo.
उहाँको सुट छ र हाल्नु जा त मलाई म्यामलाई यसो इन्टरभ्यू सिन्टरभ्यू लि।
ए हाम्रो दिदी त मोडल हुन् नि पहिला त,
पहिलाको जमानामा भेना त्यस्तै म।
पहिलाको जमाना त मोडलै हो नि।
बहिनी ल गर्नु है अघिको जस्तो मैले सिकाएको छु। मलाइका म्याम, मलाइका म्याम भन्छु अनि फोटो भन्छु, तपाईँले गर्नु है।
ए दिदी, ए दिदी यता, ए दिदी यता हेर त एकचोटि कति स्वाइँ स्वाइँ हिँड्या हो भने के
सोलाई गाडी पाइन्न, छिटो आइज।
हो त। गाडी त पाइन्न कि
ए यहाँ त बटौलीबाट बस आन्छ अरे, यो बाटोमा बटौलीबाट आन्छ अरे, यता बरघाट भन्नेतिर पुग्छ अरे।
हो र
अब फेवाताल तैँले यहीँ भन्छस्, फेवाताल त पोखरातिर भन्थे।
हो के अरे मलाई त यही झैँ देखे भए पो हुन्छ।
थाहा भएन।
हामी चाहिँ मामा घरबाट नि फर्क्यौँ। बसमा चाहिँ एकदम भिडभाड थियो, मैले भ्लग गर्न पाइनँ। अहिले पनि रिक्सामा चाहिँ हामी भ्लग गर्दैछौँ। मम्मीलाई गाह्रो भयो, मम्मी भर्खर तुलसीनगरबाट बस चढ्नु भएको।
म निदाएको त बिचमा।
उठ्यो नबोल्नु नि त निदाएको मान्छे।
ए
अनि छेमा र प्रदीप
त्यो हलो हलो भन्ने पनि कस्तो ट्याक्क हानेको होला।
अङ्कल एकछिन सोलो चलाउनु न हल्लेमा, हामी त हल्लेमै घर चलाउनु भएर। अनि कस्तो भयो छेमा आजको दिन?
आजको दिन एकदम रमाइलो भयो भन्नुपर्छ।
रमाइलो भएको भन न।
तर बाटोमा
अहिले राम्रो भयो, रमाइलो भएन?
बाटोमा के अहिले चाहिँ
कस्तो भयो पर्दै?
अहिले भर्खर हुँदैछ कि रमाइलो, त रमाइलो भयो।
रमाइलो भयो। अनि अब चाहिँ हामी सिधै माइजूकोमा जान्छौँ यहाँबाट चाहिँ, किनभने हामी चाहिँ घर गएर माइजूकोमा आउन चाहिँ ढिला हुन्छ, त्यही भएर सिधै माइजूलाई चाहिँ यतै तुलसीनगरै छौँ, हामीलाई आउन टाइम लाग्छ भनेको छौँ, बट हामी चाहिँ आइसकेको छौँ।
के साइला साइला हो कि होइन?
अनि अब चाहिँ हामी जान्छौँ माइजूकोमा एकैचोटि।
खै थाहा माले
माइजू नै आमा एकैछिन उहीँ हुनुहुन्छ भन्नुहुन्थ्यो नि त।
कहाँ के थाहा माले त।
सो हामी आज पनि सरप्राइज दिन जाँदैछौँ।
मेरो बानी त पाउने होइन भन्ने
अब चाहिँ म माइजूसित जान्छु।
ए
सो गाइज, हामी चाहिँ माइजूको घरमा पनि आइसक्यौँ। अनि माइजूको घरमा चाहिँ हामी आछौँ भनेर चाहिँ थाहा छैन, हामी तुलसीनगरै भनेर थाहा। मैले सरप्राइज दिन भनेको छेमाले सबैजनाले चाहिँ सरप्राइज दिने भनेर। अब यहीँ रोकेपछि त थाहा पाइहाल्नुहुन्छ नि जसरी नै आयो भने। ल बा त अगाडि हुनुहुन्छ त बाबु।
लाइट बाल्दाखेरि देखिरह।
लु आइयो बा, आइयो है हामी।
के भयो मलाई, के भयो? पैसा देऊ है तिम्रो ब्यागमा।
ल नि त मम्मी दिएर आउनु न।
ओहो, एन्जिला पनि यतै रहेछन्, सबैजना चाहिँ यतै रहेछन्। माइजू के छ? हामी तुलसीनगरबाट सिधै फ्लाइटमा आएको के। ओहो, माइजूले चाहिँ अचार सचार पुरै रेडी भइसकेछ, बनाउँदै हुनुहुन्छ। पाकिसकेको छैन, जे भए पनि खानेकुरा मात्र प्लेटमा हालेर ल्याइदिनु माइजू, म भोकले मर्न लागु। मलाई आज कसैले खाना केही सोधेनन् त्यता गएको हेर्नु, म भोकले फिटली फिटली भएको। अनि खोइ त नि यहाँ भर्खरै भाइ बहिनीहरू थियो। नमस्कार नमस्कार। खोइ अझै अर्कीलाई नि दिए जस्तो लाग्थ्यो कुर्तावालीलाई। ए यता खोइ राम्रो भएर आएको त नि, यो कुर्ता मलाई मिल्छ कि नै मम्मी?
मिल्छ, अहिले लगाइहालौँ नि त।
मिल्छ त, हिँड्छ त, योलाई मैले यो लाउँछु। किन? सो गाइज, हामी चाहिँ यहाँ आइसक्यौँ। अब चाहिँ मान्छेले खानाहरू बनाउँदै हुनुहुन्छ अनि अब चाहिँ खानासाना खान्छौँ। अनि खाना खाइवरी चाहिँ एकछिन रमाइलो पनि गर्छौँ। अझै यहाँ चाहिँ मान्छे आउन बाँकी नै हुनुहुन्छ। अहिले चाहिँ हामी यति टिम मात्र छौँ यहाँ चाहिँ। अनि अब चाहिँ सबैजना भेला भएपछि कतिको रमाइलो हुन्छ म तपाईँलाई।
के बजाएको मादल?
चाहिँ हाम्रो डिनरको टाइम भइसक्यो। डिनर भन्नाले पनि हाम्रो के भन्छ अरे,
लन्च हो कि डिनर रे? अरे दिदी।
डिनर हो, डिनर। समीर, ओ समीर, यता बोलाउनु भयो। अनि उहाँहरूले चाहिँ खाना हालिदिँदै हुनुहुन्छ। अनि अब म एउटा भ्लगर भइसकेपछि चाहिँ मैले भ्लग बनाउनु पर्ने हुन्छ। अनि उहाँहरू चाहिँ खानाहरू हाल्दै हुनुहुन्छ। Hello guys, how are you?
Hello, I'm fine and you?
I am not fine.
So guys, हाम्रो यहाँ खानामा देख्न सक्नुहुन्छ, म चाहिँ अचार, म चाहिँ अचारवाली, दिदी चाहिँ के हो दिदी यो?
मासु, म मासुवाली भन्नु न तपाईँ, म भातवाली भन्नु त।
यो खसीको मासु, यो खसीको मासु, यो कुखुराको मासु। पुलाउवाले माइजू। अनि म चाहिँ यो कुखुराको मासुवाली पनि हो। अनि आज चाहिँ हाम्रो माइजूले पुलाउ पनि बनाउनु भएको रहेछ। पुलाउ, खसीको मासु, कुखुराको मासु अनि अचार चाहिँ हाम्रो खानामा चाहिँ। अनि माइजूले चाहिँ सबै खानाहरू मलाई चाहिँ बेस्ट लाग्छ माइजूले बनाउनु भएको चाहिँ। अनि फुपू दिदीले दर खाना बोलाउनु भयो भने फेरि म सिधै खिर हो कि खिर, मलाई चाहिँ फुपू दिदीको हातको खिर मनपर्छ, त्यही भएर जहिले आउँदा मैले खिर नसुकाइकन खाएर गएको हुन्छ। होइन दिदी, यो चाहिँ बोलाउने हो कि नै दर खाना बोलाउने होइन?
यो हालिदिने।
हालिदिनु त। हजुर चाहिँ आउनु है, अब बाबा नभए नि म छु, दाजुभाइको तर्फबाट म दर खुवाउँछु, भोलि आउनु है, पर्सि तिजाको तिहार।
ओइ त तँलाई यहाँ आइज न। आर्था हावा मान्छे धन्नै ब्लग छोडिदिएको। समीरको कति ठुलो कुरा एक्सपोज भयो तँलाई थाहा? तैँले त्यो कुरा देखिस् भने अभि त्यो मान्छे यस्तै छ र भन्ने हुन्छ। हाम्रो सानो भाइलाई बोलाएर लिएर आइज त पहिला।
कुन कालीबुढीलाई?
अह अह, हाम्रै सानो भाइलाई होइन, अर्को निश्चल भाइ खै?
यसलाई?
निश्चल भाइ, तपाईँहरूलाई एउटा कुरा यहाँ एक्सपोज गरिदिन्छु।
के कुरा भन्न निश्चल होइन,
निश्चल खै?
छैन कि निश्चलले भन्न।
तिमी आऊ त। ऊ त्यहाँ बसेको थिएँ म, अनि दिदी सुन त भनेर नि यहाँ हेर मेरो दाइ यस्तो फट्टुस छ भनेर मलाई के चिज देखाइन होला त।
के
हेर न यिनको फेसको तकडा।
के देखाइस्?
अघिको कुरा याद छ नि, एक्सपोजवाला?
ल
थाहा भएन त, थाहा भएन।
मेरो मोबाइल मसँगै छ, मैले के
तिमी नि सबुत छौ होइन? देखि म सबुत छु। अनि मैले चाहिँ यिनीहरूलाई जिस्काउँदैछु। त्यही गाइज, अब चाहिँ खानासाना हाल्छौँ त्यसपछि।
सो गाइज, अब चाहिँ हामी खाना खान आँटेको कि, अनि प्रतीक्षा चाहिँ यहाँ खाँदैछिन्। हेलो, कस्तो छ खाना?
हाई हाई माइजू।
हेलो श्यामा, कस्तो छ खाना? अनि नानी माइजू यता चाहिँ उहाँ चाहिँ हाम्रो ठुलो माइजू आज चाहिँ उहाँकोमा खाना आएको कि हामी।
ए प्रतीक्षा, यो रम हो, धेरै नखानु है।
हेलो, कस्तो छ मम्मी खाना? यत्रो झ्याम्मै खाएपछि लाग्दैन त अनि,
अनि प्रतीक्षालाई भनेको धेरै नखाएको लाग्छ।
पञ्चास
धेरै नखाएकै भए लाग्छ। ल उहाँहरूले चाहिँ चर्च गरेर खाँदै हुनुहुन्छ, नखानु नखानु भनेको खाएपछि लाग्छ भनेको मान्दै मान्नुहुन्न। अनि अब चाहिँ हामी खाना खानु आँटेको कि।
होइन, कोक रहेछ।
कुक रहेछ, कस्तो स्वाद छ
माइजू त
खाना, कस्तो छ भन है। अहिले सबै मैले बनाएको पुलाउ मासु दिउँसोबाट बनाएको, कस्तो गर्मी भयो।
त्यस्तो पनि कहिल्यै भएको थियो?
एकैछिनलाई इज्जत राखिदिनु न मम्मी, आज मेरै छोरीले बनाएकी।
ए एकैछिनलाई हो। अनि
के रे माइजू,
यिनले खाएको होइन र?
मैले बनाएको हो कि नै? माइजू भोलि तपाईँ घर दर आउने है, खाना बनाउनु मलाई बोलाउनु है, साँच्ची बोलाउनुहुन्छ नि, यिनीहरूलाई मैले इन्टरनेसनल खाना बनाएर खुवाउँछु कि। ल हो है त, भोलि बिहानै। लु हुन्छ लु, भोलि चाहिँ माइजूकोमा खाना खाने हो कि, अनि म चाहिँ त्यहाँ खाना बनाउँछु सबै मम्मीलाई, आन्टीलाई, छेमैलाई, सबैलाई चाहिँ मेरो हातको खाना खुवाउँछु भोलि चाहिँ। सबैजनाले आहा कति मिठो भन्नुहुन्छ। खुवाइदिया खुवाइदिया, मलाई नहेप तिजा दर खाना बोलाएर सबैको भाउ बसिसक्यो, मेरै भाउ छैन। प्यारेको तपाईँले छोरीलाई दर खाना बोलाउनु, सबैले खाना खाइसक्यो, खोइ त मेरो खाना
मलाई नि अरूले दिएर खाएको क्या।
आफूले खाएको होइन, अरूले खुवाइदिएन। लु साथीले बरु पाइन्, तर मैले चाहिँ पाएको छैन। सो त्यही हो गाइज, अनि अब चाहिँ हामी खानाहरू खान्छौँ।
पाइयो खाइयो भन।
अनि योभन्दा अगाडि कम ए दिदी मलाई भात आउँदैन, आउँछ?
ह्याप्पी तिज।
खाऊ खाऊ तिमी आफै मनाऊ। होइन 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 होइन, त्यस्तो माया नगर के भन्नु त।
पाइयो खाइयो, हामीले के बिगाइयो?
कस्तो पाइयो खाइयो र अलिकति हुनुपर्छ नि। यसलाई चाहिँ किन भात माइजूलाई र मलाई यसो हेपेको थाहा पाउनु पर्ने। हिँड्नु कि माइजू बरु उठेर जाऊँ। ए ल ल, मलाई त आयो, अब तपाईँलाई आएछ नि हेपेको, अब तपाईँ बुझ्नु आफै। लु गाइज, मेरो चाहिँ खाना आइसक्यो, अनि म चाहिँ अब खाना खान्छु। अनि खाना के कस्तो छ म तपाईँहरूलाई खाना खाइपछि भनि नै हाल्छु। सो अब चाहिँ सबैजना खाना खान्छु भने त्यसपछि। सो गाइज, हामी चाहिँ दर खाएर पनि आइसक्यौँ।
अनि हाम्रो चाहिँ यहाँ दर खाइसकेपछि उहाँहरूको गुनासो के छ भने दर खाएको पच्दै पचेन, उनीहरू नाच्नै पाएनन्, किनकि 12 बजीसम्म दर खाँदै ठिकै थियो, जसलाई पनि खाछन् नाचेछन् खाछन् नाचेछन् गरेछन्, लास्टमा चाहिँ नाच्न पाएनन्। त्यही भएर चाहिँ उहाँहरूको गुनासो छ। पिर नमान्नुहोस्, भोलि नाच्नुपर्छ। पर्सि तिजको दिन हाम्रो घर दर खाने। मैले चाहिँ बिहानै साइड लगाएर आउनु 4 बजीदेखि। हामीले फेरि बिहान 4 बजीदेखि हामीले चाहिँ आन्टी म मम्मी भएर खाना पकाउँछौँ, अरू कसैलाई पनि नबोलाउने आन्टी।
बिहान 4 बजीदेखि।
मैले पुलाउ पकाउँछु, मम्मीले मासु, फैसा आन्टीले अचार।
त्योभन्दा अरू आउँदै आउनु त।
मलाई अचार मासु जे पनि आउँछ भगवान् कसम। यदि यसलाई यदि मम्मीलाई आन्टीहरूलाई दर खुवाउने भए मैले
केही आउन्न।
अनि फेरि मैले बढाल्ने।
तैँले बढाल्ने, तैँले बढाल्ने मात्र हो, मेरो अरू काम।
हामीले आलु छिल्ने।
तैँले आलु छिल्ने, तपाईँले नाच्ने। ल कामको कुरामा नाच्ने कुरा आयो।
रमाइलो भइरहेको
अनि
भाँडा माझ्ने।
मम्मीले चाहिँ के भन्नुहुन्छ, रमाइलो भइरहेको थियो, लाइन गएर ठिस भयो भनिदिनुहुन्छ। यो लाइन फेरि यो बर्गारतिरको यो विद्युतमा अलिकति कराउनु पर्ने छ कि डेगै बजाइदिन्न टाइममा, लाइनै आइदिन्न। त्यहाँ माइजूको घरमा त झन् पलकै ठिक रहेनछ।
निशाले फेरि मोबाइल नि।
के रे?
निशाले फेरि फाइभ अनि फेरि समीर दाइले बजाउने अनि फेरि
अनि उसलाई चाहिँ म के भन्न चाहन्छु भने ऊ चाहिँ 24 घन्टा कृपया यसको कोही गर्लफ्रेन्ड छौ भने चाहिँ लोयल नबस होला। यसको 3-4वटा गर्लफ्रेन्ड छन्।
अनि पछि
मसँग यसको आइडी छ, कुन गर्लफ्रेन्डसँग कसरी बोल्छ, कुन गर्लफ्रेन्डको घर कहाँ हो भनेर सोधे पनि मैले भनिदिन्छु।
प्रत्युषा दिदीले फेरि
अनि यो सबै मेरो मजाक थियो। समीरको चाहिँ बिहे हुँदैछ गाइज, मम्मीले खोजेको केटीसँग। मम्मीले चाहिँ आफ्नो कसको छोरी पर्नेलाई चाहिँ समीरसँग बिहे गरिदिनु भनेर खोजिसक्नु भएको रहेछ। यसको नि बिहा गरिदिने हो अरे अङ्कलले। उहाँ जापानबाट छोरी त डल्लीले मैले भने मानी छैन आन्टी, यसको म्यामले भनेको रिजनको त पढाइ ठिकै अरे, सबसे गुज्रेको हाम्रो फ्यामिलीमा यसकै पढाइ हो अरे, यसको र सानेको मैले थाहा पाएको थिएँ सबै। ऊ हेर्न त्यस्तो भनेपछि ठडक ल हेर त त्यो, ल हिँड हेर न हिँड।
हिँडेको हेर्न।
म र सानो पास अनि फेरि रितु फेल।
तर सानेको नि काम छैन।
म पास भएन।
उही दाता भाइले पिर्सिस तँलाई बौसिनी
अनि हात जान्छ त के गर्नु त? बिसी डिई पलक आयो।
भिनाजु कोलाई बनाउने हो यस्तो अरे। मम्मी यो काली बुढीलाई आजैबाट रिस उठ्दो रहेछ। ए सानो दिदी भोलि एन्जिलालाई त्यहाँ नाच्न सक्छ नपठाउनु है अरे। तँलाई के हुन्छ र एन्जिला नाच्न गएर? डल्ली त हेर त भोलि को केटासँग नाच्ने, तँलाई केही पनि हुन्न, केही नै हुन्न आफ्नो दिदी
यसलाई बिहा गरिदिने।
यसलाई सिधै बिहा गरिदिने हो भन्छ। ओइ अरू केटासँग ननाच भनेर त्यो खुट्टा काटेर राख्दै कि भोलि जानै नदे।
अनि यो भोलि म किन नजाउँ? प्रोग्राम छ।
प्रोग्राम होइन यो, आफ्नो बोयफ्रेन्डलाई भेट्न जानु लाग्यो रिजन हेर। भोलि त तँ पनि जान्नस्, थाहा पनि पाउ।
जान्छ नि, कमसे कम निशाले त कसैसँग पनि बोलाइदिन्न।
के गर्छ अरे निश्चलले?
चिर्छ बोल्यो भने।
सो गाइज भिडियो के कस्तो थियो हेरि नै सक्नुभयो होला। अनि हिजो चाहिँ हामी आउँदाखेरि 12 बजेको थियो। अनि दिउँसो पनि उता मामा घर गएँ।
Hello guys, back to my यो भिडियो। आज हामी यो सन्चै छौँ।
अब इन
नितु दिदीले भिडियो बनाउँदै हुनुहुन्छ। अब
अरू
अरे
त्यस्तै हो, त्यस्तै हो।
हिजो राति हामी दर खान गएको थियौँ। राम्रो राम्रो कपडा लगाएर नितु दिदी फेरि गीत गाएको अनि फेरि म पनि नाचेको।
अनि हिजो चाहिँ मैले भ्लग इन्ड गर्न पाएको थिएन किनकि हामी राति आएको थियौँ नि त। अनि राति आएपछि म त जहाँ मोबाइल चलाउँदा चलाउँदा त्यहीँ सुत्दैछु, मैले केही थाहा पाइनँ। मैले भ्लग इन्ड गर्छु, भ्लग एडिट गरेर अपलोड गरेर सुत्छु भनेर चाहिँ मैले उ गरेको थिएँ, बट मैले एडिट पनि गर्न पाइनँ, अपलोड पनि गर्न पाइनँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी परिरहेको छ। अनि यता चाहिँ लाइन पनि गएको छ कि, अनि अब लाइन कति बेला आउँछ वेटिङमा छु म चाहिँ। अनि भर्खरै चाहिँ मैले घाँस काट्न गएको थिएँ, अनि घाँस काटेर आएँ। अनि मैले भ्लगहरू एडिट गरेर सक्ने बेलामा बल्ल मैले फेरि सम्झेँ मैले भ्लग एन्ड गरेको छैन भनेर। अनि बस्दा बस्दा अनि भ्लग एडिट गरेर सकेपछि अनि लास्टमा म इन्ड पनि गर्छु भनेर चाहिँ इन्ड गर्न लागेको छु। अनि हिजोको चाहिँ अब तपाईँहरूलाई पुरै गीत हेर्नु मन छ भने चाहिँ छेमाको र मम्मीको छोटो मिठो कमेडी भिडियो पनि हेर्नु नै भयो होला। त्यसमा चाहिँ अन्यथा नसोचिदिनु होला, हामीले त्यत्तिकै बनाएको हो त्यो। अब हिँड्दा हिँड्दा बनाऊँ न त सिनहरू राम्रो रहेछ भनेर चाहिँ बनाएको, त्यस्तो अन्यथा नलिदिनु होला। अनि अर्को कुरा चाहिँ गीतहरू तपाईँहरूलाई मन पर्यो भने चाहिँ त्यस्तो मैले छोटो छोटो क्लिप हालिदिएको छु, यदि त्यो गीतको पुरै क्लिप हेर्नु छ भने चाहिँ नितु भ्लगमा गएर हेर्नु होला। त्यसमा बिहान 8 बजे आउँछ भ्लग चाहिँ, म त्यो आइडीमा हालिदिनेछु। सबै फुल गीतहरू चाहिँ म त्यसमा हालिदिनेछु, किनकि मैले यसमा पुरै गीतहरू हालेको छैन, भिडियोहरूसँग जोडेर हालेको छु नि त, त्यही भएर। अनि यदि तपाईँहरूलाई पुरै गीत हेर्नु छ भने चाहिँ मेरो अर्को च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि आजको लागि चाहिँ मैले यति भन्दै भ्लगको अन्त्य यतै गर्न चाहन्छु। So thanks for watching my video, guys. Love you all चाहिँ।